सरोकार विशेषमा यहाँलाई स्वागत छ। दलहरूले संसद बैठकमा आफ्ना सांसदलाई अनिवार्य उपस्थित हुन उर्दी जारी गरे पनि संसदको उपस्थिति भने उल्लेख्य देखिएन। संसद ग्यालेरीमा कुर्सीहरू खाली देखिएपछि सांसदहरूको अनुपस्थिति देखिएको हो। अनिवार्य उपस्थिति भनिए पनि कुर्सीहरू खाली देखिए। झन्डै 3 महिनापछि खुलेको संसदमा सांसदहरूले मन खोलेर आफ्ना कुराहरू भने उठाएका छन्। आजको सरोकार विशेष प्रतिनिधि सभामा सांसदले उठाएका विषयवस्तुमा नै केन्द्रित हुनेछ। गत सोमबारदेखि सुरु भएको हिउँदे अधिवेशनको दोस्रो बैठकमा विभिन्न दलका सांसदले मन खोलेरै आफ्ना कुरा राखेका छन्। अधिकांशले भ्रष्टाचार र सुशासनका विषयलाई नै आफ्नो एजेन्डा बनाएको सुनियो। नेपाली कङ्ग्रेसका सांसद गगन थापाले सरकारी जग्गा हडप्ने र सहकारी मार्फत ठग्नेहरू जतिसुकै शक्तिशाली भए पनि दण्डित हुनुपर्ने बताइरहँदा एक दिन पनि प्रहरी हिरासतमा नबसी कङ्ग्रेस सांसद विनोद चौधरीका भाइ अरुण चौधरीलाई रिहा गरियो। सांसद थापाले गर्जिँदै भनेका थिए, गलत गर्नेहरू जोसुकै भए पनि कारवाहीको दायरामा आउनुपर्छ। संसदभित्र थापाले यसो भनिरहँदा काठमाडौँ जिल्ला अदालतको आदेशमा अरुण चौधरी भने रिहा हुँदै थिए। हाजिरी जमानीमा उनलाई छोड्न सीआईबीलाई अदालतले निर्देशन दिएको छ। अदालतको निर्देशन सामु संसदको पनि केही नचल्ने देखिएको छ।
कानुनको शासन, विधिको शासन, चाहे जग्गा मिच्ने होस्, जग्गा हडप्ने होस्, चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्, जुनसुकै दलको होस्, दलभन्दा बाहिरको होस्, जतिसुकै शक्तिशाली होस्, कसैले पनि उन्मुक्ति पाउनुहुन्न। एउटा सर्वसाधारण नागरिकले, एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागू हुनुपर्छ।
स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले व्यापारीको पैसा खाएर पार्टी चलाइरहेका नेताले बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेकालाई छाड्न दबाब दिएको बताएका छन्। सरकार चलाउने दलको संरक्षणमा नै सार्वजनिक सम्पत्ति लुटिएको सांसद सिंहले बताएका छन्। पक्राउ परेकालाई छाड्न प्रधानमन्त्री अनि सत्ता गठबन्धनका नेताले नै प्रहरीलाई दबाब दिएको सांसद सिंहको बुझाइ छ।
देशको तमाम सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति लुटिएको हो। म बडा दृढताको साथ भन्न चाहन्छु। अहिले भर्खरै बाँसबारी छाला उद्योग कारखानाको कुरा आयो, सरकारले समात्यो, तर 2 घन्टा नहुने बित्तिकै प्रधानमन्त्रीदेखि लिएर गठबन्धनको नेताहरूको फोन तरातर आइजीलाई जान थाल्यो, छोड्नु छोड्नु, अहिले तुरन्त छोड्नु, किनकि हामी त्यही व्यापारीको पैसा खाएर बचिरहेछौँ, हामी त्यही देश बेचेर बाँचिरहेछौँ, पार्टी चलाइरहेछौँ। म सोध्न चाहन्छु, सत्ता गठबन्धनको कुन दलको संलग्नतामा बाल मन्दिरको जग्गा कब्जा गरिएको छ, लुटिएको छ? सत्ता गठबन्धनको कुन दलको कारणले छाया सेन्टर जो कमल पोखरी वा हुन्थ्यो, म राणाकालीन डकुमेन्टहरू पनि लिएर आएको छु, सबैको फोटोकपी राणाकालको, अहिलेको होइन, छाया सेन्टर रहेछ र सत्ता गठबन्धनकै नेताको त्यहाँ सेयर छ कम्पनी रजिस्ट्रार कार्यालयमा। देश सत्ता राजनीतिक दल खडा गरेर देश लुट्ने लाइसेन्स प्राप्त गरेको होइन। सरकारमा बसेर आफ्नो मान्छेबाट जनतालाई उठीबास लगाउने, जनतालाई विदेश पठाउने र आफू मौज मस्ती गर्ने। एनसेलको कामदेखि लिएर पोखरा एयरपोर्टको कामदेखि लिएर अब यहाँ त के हो भने यो संसद नै जनाबे आम जनाबे खास छ। एउटै निर्वाचन प्रक्रियाबाट आएर आउनेले कसैले 38 मिनट बोल्न पाउने, कसैले 2 मिनट भयो भने रातो बत्ती बल्ने, यो कुन यही हो जनाबे आम जनाबे खास। किनकि भ्रष्टाचारको बारेमा त बोल्नै पाउँदैन, किनकि उपसभामुखजीलाई रिस उठिहाल्छ। के हो भने यहाँ कसैको उपदेश सुन्नलाई जनताको जनसरकारको बारेमा आएछ।
सायद यही तथ्यलाई बुझेर हुनुपर्छ नेकपा एमालेका नेता गोकुल बाँस्कोटाले प्रतिनिधि सभाको शून्य समयको औचित्यमाथि नै प्रश्न उठाएका छन्। जनप्रतिनिधिले उठाएका आवाज सरकारले नसुनेको भन्दै त्यसको औचित्यबारे सांसद बाँस्कोटाले प्रश्न उठाएका हुन्। आफूले पटक पटक कुरा उठाउँदा पनि सम्बोधन नभएपछि आजित भएर बाँस्कोटाले बोलेर के हुन्छ र भन्ने आशयमा निराशा र आक्रोश सँगसँगै व्यक्त गरेका छन्।
अब नबोले पनि हुन्थ्यो, बोल्नु किन पर्यो भने मन्त्रीजीहरू यहाँ छेउछाउमा आएर बस्नुहुन्छ, सुन्नुहुन्छ कि भनेर मैले सोध्नुपर्ने भयो। प्रधानमन्त्री प्रचण्ड पाँचखाल जानुभयो र आफ्नो ड्राइभरलाई सोध्नुभयो यो बाटो यस्तो होला भनेर मैले सोचेको थिएन। धन्न हाम्रो देशको प्रधानमन्त्री। अर्थमन्त्री नगरकोट भएर मेरो नगरमा जानुभयो, जहाँ मैले पटक पटक कुरा उठाएँ। भौतिक मन्त्री यहीँ हुनुहुन्छ, उहाँलाई चारपल्ट भने आज बाटो बन्दैन किन? र काभ्रे जिल्लाका किसानहरूले दुध बेचेको पैसा कहिले पाउँछन्? सरकारलाई प्रश्न सोध्न चाहन्छु। प्रधानमन्त्रीको भनाइ के छ? रामराज्य आइसक्यो। यही हो रामराज्य? योभन्दा नालायक, योभन्दा गतिहीन, योभन्दा जवाफदेहिताविहीन सरकार इतिहासमा कहिल्यै थिएन, जसको न कान छ न आँखा छ। कहिले सुन्छ सरकारले? त्यसैले शून्य समयको के भ्यालु हो? सुन्या छ कि छैन? सुन्या भए जवाब।
आम जनता पार्टीका सांसद प्रभु शाहले नेता कर्मचारी जो कोही पनि लुटमै व्यस्त रहेको टिप्पणी गरेका छन्। अर्थतन्त्रको अवस्था जर्जर भइसक्दा पनि सारा संयन्त्र लुटमा व्यस्त रहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। बैंक तथा वित्तीय संस्थाले समेत जनतालाई लुटिरहेको भन्दै यस्ता लुट बन्द गर्न सरकारलाई उनले सचेत गराएका छन्। उनले प्रश्न गरेका छन्, 10 करोडबाट सुरु भएका लघुवित्तहरू 5 वर्षमै 5 खर्बमा कसरी पुगे?
पदमा हुँदासम्म लुट्ने अनि इन्ड हुने बेलामा ग्रिन कार्ड पिआर लिएर बाहिर जाने, पहुँचवालाहरूको छोराछोरी पहिला नै पठाइदिने अनि देशलाई सोहोरेर अवैध बाटोबाट बाहिर लाने, जहाँ जो छ त्यहीँ लुट्ने। ब्याङ्क छ, दुनियाँले बुझ्या हुन्छन्, ब्याङ्क भनेको त पैसा दिनलाई हो, पैसा चलायमान बनाउनलाई हो, जसले जहाँ पाए त्यहीँ लुटिरहेको स्थिति छ। मनमानी ब्याज बढाइदिएको छ, जे पाए त्यही शुल्कहरू थपेर दुनियाँलाई हैरान गरिरहेको स्थिति छ, तनाव बनाएर मान्छेले मार्ने स्थिति बनाइरहेको छ। लघु वित्त हालत हेर्नुहुन्छ झन् भयावह छ। 10 करोडबाट सुरु गरेको लघु वित्त 5 वर्षमै खरबमा अरबमा पुगिरहेछ, जबकि हाम्रो कानुनले भन्छ 10% मात्र वार्षिक ब्याज ल्याऊ, अन्त 10% बढेको हुनुपर्ने होला नि।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
यसरी जो लुट भइरहेको छ यसलाई जस्ताको त्यस्तै हामी भनेर यसको सुधारको कुरा गर्नुपर्ने हो।
सांसद प्रभु शाहको जस्तै माओवादी सांसद अमनलाल मोदीले पनि सहकारीबाट नागरिक ठगिएकोमा सरकारलाई ध्यानाकर्षण गराएका छन्। सहकारी संस्थाका सञ्चालकको बदमासीमा सर्वसाधारणको ठूलो रकम डुबेको जनाउँदै उनीहरूको बचतको सुरक्षा गर्नुपर्ने सरकार मौन बसेकोमा मोदीले आश्चर्य व्यक्त गरेका छन्।
देशैभरि जनताहरूले खाइ नखाई जनताले आफ्नो श्रम पसिनाबाट आर्जित गरेको पैसा बचत गर्छ, तर ती बचतहरू आज लाखौँ लाख जनताहरूको पैसाहरू दुरुपयोग भइरहेको छ। तसर्थ आज ती पैसाहरू न जनताले फिर्ता पाएको छन्, न सम्बन्धित मान्छेहरूले न कारबाही भोगेका छन्। तसर्थ म विशेष अनुरोध गर्न चाहन्छु सरकारलाई कि सहकारी संस्था देशैभरिको जो एउटा छानबिनको दायरामा ल्याउनुपर्छ र त्यो छानबिनको दायराभित्र रहेका कमी कमजोरी या नियामक संस्थाले त्यसको चाहिँ कारबाहीको ल्याई जनताको पैसा फिर्ता गर्नुपर्छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले निकै मार्मिक तरिकाले भ्रष्टाचार नगर्न आग्रह गरेका छन्। नेपालमा केही हुन्न भन्दै धेरैका छोराछोरी विदेश गएका छन्। विदेश गएका छोराछोरी अब फर्किँदैनन्, उतैको नागरिकता बनाउँछन्, उतै बस्छन्। छोराछोरी नै विदेशी नागरिकता लिने लाइनमा छन् भने नेपालमा बस्नेले चाहिँ कसका लागि भ्रष्टाचार गरेका हुन् आफूले बुझ्न नसकेको भन्दै व्यङ्ग्य गरेका छन्।
नेपालमा केही हुन्न, यहाँ सबका सब छोराछोरी, तपाईँ हाम्रा पनि छोराछोरी सब चाहिँ अमेरिका, क्यानाडा, अस्ट्रेलिया। हामीले अब घुस खान भ्रष्टाचार गर्न किन पर्दैन भने हामीले त्यता पठाएका छोराछोरी यहाँ आउन्नन्। छोराछोरी स्वास्नी छोराछोरीको लागि घुस खाने भ्रष्टाचार गर्ने, त्यसमा बरु हामी सबैलाई सजिलो भएको छ भन्ने कुरा मैले महसुस गरिरहेको छु। हेर्नुहोस् है, त्यसो हुनाले अब एउटा पार्टीको विचार गर्नलाई 3 मिनटमा के बोल्न सकिन्छ?
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
यही हो संसदीय प्रणाली।
सत्तामा बसन्जेरी जे पनि गर्ने, बाहिर बसेपछि राहवासी हुने जो प्रणाली छ यो गलत प्रणाली हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेको भ्रष्टाचार र कुशासनको दोष नेतालाई नभई प्रणालीमाथि लगाएका छन्। राजनीतिक परिवर्तनका नाममा भ्रष्टाचार भएको लिङ्गदेनको ठहर छ।
देशलाई यही अवस्थामा राखिराख्न सकिँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको छ र म यो संसदमा पनि भन्न चाहन्छु, सबै दलहरूको ध्यान आकर्षण गर्न चाहन्छु, केवल सरकारको मात्र होइन, सबै माननीय सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु। राप्रपाले पछाडि फर्कने कुरा गरेको होइन, तर अब देश यहीँ बसिराख्न पनि सक्दैन। अब नयाँ सम्झौता गरेर अगाडि जाने कुरा गर्नु पर्यो।
माननीय सदस्य, यहाँको समय सकियो।
कसैलाई निषेध गरेर मुलुक अगाडि बढ्दैन भन्ने कुरा प्रमाणित भइसक्यो। हाम्रो अहम तुष्टिको लागि देशलाई बन्धक नबनाऊ।
संसद जनताको सर्वोच्च निकाय हो, जहाँ नागरिकका आवाजहरू उठाइन्छन्, सरकारको ध्यानाकर्षण गराइन्छ, तर त्यही थलोमा जनताका प्रतिनिधिले बोलेका आवाजको सुनवाई हुँदैनन् भने सम्झनुहोस्, संसदको गरिमा खस्किँदै गइरहेको छ।